आज भन्यो भोलि भन्यो कमाउने दिन बित्दै जान्छ। आज भन्यो भोलि भन्यो कमाउने दिन बित्दै हुन्छ। यता टाल्यो उता टाल्यो आफ्नो गोजी रित्तै हुन्छ। जुन बाटो आउँछ पैसा फर्किजान्छ उस्तै बाटो। आज भन्यो भोलि भन्यो कमाउने दिन बित्दै हुन्छ। यता टाल्यो उता टाल्यो आफ्नो गोजी रित्तै हुन्छ। जुन बाटो आउँछ पैसा फर्किजान्छ उस्तै बाटो। महिनाभरि गरे दुःख आखिरीमा सित्तै हुन्छ। दोस्रो मुक्तक रहेको छ। यो चाहिँ हिजो अस्ति भर्खर मात्र अस्ति मात्र लेखेको मुक्तक, अघिल्लो मुक्तकहरू अलिक पुरानो भए पनि यो चाहिँ थोरै प्रेम सम्बन्धी जस्तै। कोही भन्छन् कलम अनि तरबारदेखि डर लाग्छ, कोही भन्छन् कलम अनि तरबारदेखि डर लाग्छ, भित्र काँडा बाहिर फुलको बजारदेखि डर लाग्छ, त्यस्तो कुनै शस्त्र अस्त्र चाहिन्न कुनै किन हो। कोही भन्छन् कलम अनि तरबारदेखि डर लाग्छ, भित्र काँडा बाहिर फुलको बजारदेखि डर लाग्छ, त्यस्तो कुनै शस्त्र अस्त्र चाहिन्न कुनै किन हो, मलाई त उनको अथाह प्यारदेखि डर लाग्छ। तेस्रो मुक्तक रहेको छ। तिमी आँसु बगाउँछौ म त्यसलाई मुस्कानले छेक्छु, तिमी आँसु बगाउँछौ म त्यसलाई मुस्कानले छेक्छु, दिलमा जति दर्द भए पनि मुस्कुराउँदै खुसी लेख्छु। हो त्यही त फरक छ नि तिमी अनि ममा। तिमी आँसु बगाउँछौ म त्यसलाई मुस्कानले छेक्छु, दिलमा जति दर्द भए पनि मुस्कुराउँदै खुसी लेख्छु। हो त्यही त फरक छ नि तिमी अनि ममा। तिमी मान्छेको खुट्टा हेर्छ भन्छौ, म टाउको हेरेको देख्छु। अन्तिम मुक्तक रहेको छ आजको यस काव्य सुधा तेस्रो श्रृङ्खलाको मुक्तक वाचन अन्तर्गतको अन्तिम मुक्तक। यो थोरै रिसाउनेहरूलाई, तपाईँलाई झैँ रिसाउन मलाई पनि आउँछ हजुर, तपाईँलाई झैँ रिसाउन मलाई पनि आउँछ हजुर, बिना सिद्धि रिसाएर कसले पो के पाउँछ हजुर। बाँचुन्जेल सबैलाई मिठो व्यवहार जसले गर्छ, तपाईँलाई झैँ रिसाउन मलाई पनि आउँछ हजुर, बिना सिद्धि रिसाएर कसले पो के पाउँछ हजुर। बाँचुन्जेल सबैलाई मिठो व्यवहार जसले गर्छ, मरेपछि समाजले उसकै गुणगान गाउँछ हजुर। तपाईँलाई झैँ।